संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालयहरू कहाँ रहेछन् भन्ने एकैछिन सम्झेर जाउँ है। एकैछिन सम्झ्यौ भने कहिले नबिर्सिने गरी संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालय हामी सम्झिन सक्छौँ। र सबैभन्दा पहिलो रहेको छ नागरिक उड्डयन सङ्गठन। यसमा उड्डयन मात्र हेर्ने, उड्डयन भनेको के हो? उड्ने हो। कसरी उड्ने? मटेरियल्स लिएर उड्ने भनेर सम्झिने। उड्ने कसरी? मटेरियल्स लिएर, सामान लिएर, मटेरियल्स लिएर उड्ने भन्ने। त्यसैले उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेछ त? क्यानाडाको मन्ट्रियलमा रहेछ। क्यानाडाको मन्ट्रियलमा प्रधान कार्यालय रहेछ। मटेरियल लिएर उड्ने भनेर सम्झिने, मटेरियलबाट मन्ट्रियल थाहा भइहाल्छ। त्यस्तै दोस्रोमा रहेको छ औद्योगिक विकास सङ्घ। अब औद्योगिक विकास सङ्गठन भनेको छ, औद्योगिक भने उद्योग। उद्योग कसको छ त? हाम्रा भेनाको उद्योग छ, हाम्रा भेनाको ठुलो उद्योग छ भनेर सम्झिने। त्यसैले औद्योगिक विकास सङ्घ भेनाबाट भिएना। औद्योगिक विकास सङ्घको प्रधान कार्यालय कहाँ रहेछ त? अस्ट्रेलियाको भिएनामा रहेछ भन्ने। अर्को रहेको छ कृषि विकास कोष। हेर्नु त, कृषिसँग सम्बन्धित कुराहरू, कृषि विकास कोष कृषिसँग सम्बन्धित कुरा हो। खाद्य तथा कृषि सङ्गठन भने कृषिसँग सम्बन्धित कुरा हो। एउटा कुरा के ख्याल गर्नुहोस्, कृषिसँग सम्बन्धित कुरा आयो भने कृषि कहाँ गर्ने? रुमभित्र कृषि गर्ने भन्ने। रुम भने रोम भनेर सम्झिने। कृषिसँग सम्बन्धित छ भने रुमभित्र कृषि, रुम भने इटालीको रोम। त्यस्तै पैसासँग सम्बन्धित भयो, अन्तर्राष्ट्रिय मौद्रिक कोष भयो, अन्तर्राष्ट्रिय वित्त निगम, अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक। बैंक तथा पैसासँग सम्बन्धित आयो भने, बैंक र पैसासँग सम्बन्धित आयो भने पैसा कमाउन हामी वासिङटन डिसी अमेरिका जानुपर्छ भन्ने। पैसासँग सम्बन्धित विषयवस्तु आयो भने त्यसको प्रधान कार्यालय वासिङटन डिसीमा रहेछ भनेर सम्झिनु। पैसा र ब्याङ्कसँग सम्बन्धित आयो भने कहाँ रहेछ? वासिङटन डिसीमा रहेछ भनेर सम्झिन्छौँ। त्यस्तै विश्व हुलाक सङ्घ भनेको छ। हुलाक भनेको हुल्ने, हुल्ने कहाँ गएर हुल्ने रे? मान्छेलाई वनमा गएर हुल्ने भन्ने। स्विजरल्यान्डको वनमा रहेछ हुलाक सङ्गठनको प्रधान कार्यालय। हुल्ने कहाँमा हो? वनमा गएर हुल्ने भनेर सम्झिने। अर्को रहेको छ अन्तर्राष्ट्रिय सामुद्रिक समुद्र। कहाँको समुद्र? लन्डनको समुद्र भन्ने। सामुद्रिक सङ्गठन भने लन्डनको समुद्र। र अन्तिममा चाहिँ के सम्झिन्छौँ हामी? दूर गएर, सुन्नुहोस् है, दूर गएर, दूर गएर भन्ने, दूर गएर बौद्धिक श्रम गरेको, दूर गएर बौद्धिक श्रम गरेको, टाढा गएर बौद्धिक श्रम गरेको थिएँ तर जलवायुले चाहिँ स्वास्थ्यमा असर गर्यो भन्ने। दूर गएर बौद्धिक श्रम गरेको, जलवायुले स्वास्थ्यमा असर गर्यो, यो सबैको प्रधान कार्यालय दूरसञ्चार, बौद्धिक सङ्गठन, श्रम सङ्गठन, जलवायु सङ्गठन, स्वास्थ्य सङ्गठन, यी सबैको प्रधान कार्यालय चाहिँ कहाँ रहेछ? स्विजरल्यान्डको जेनेभामा रहेछ। दूर गएर बौद्धिक श्रम गरेको, जलवायुले स्वास्थ्यमा असर गर्यो भन्ने सबैको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेछ। अब तपाईहरुलाई प्रश्न, नेपाल सबैभन्दा पहिले सदस्य भएको युएनओ को विशिष्टीकृत संस्था के हो भन्ने त्यो चाहिँ कमेन्टमा आन्सर दिनु होला है।